प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबीच सम्बन्ध चिसिँदा रोकियो राजदूतको नियुक्ति। पीआर लिएका दुई नापी अधिकृतलाई भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी कारबाहीको गरियो सिफारिस। राजाको इतिहास मेटायो, आज तिमीहरूको पनि मेटियो, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको भनाई। अध्यक्ष ओलीलाई सम्झाउन विष्णु पौडेल र शङ्कर पोखरेल पुगे गुन्डुमा। नेकपा एमालेका नेता गोकुल बास्कोटाले मागे गृहमन्त्री सुदन गुरुङको राजीनामा। डाक्टर गोविन्द केसीले तोडे अनसन। सुनसरी घटनाप्रति मन्त्री मेहताद्वारा दुःख व्यक्त, दोषीलाई कानुनी दायरामा ल्याउने गरिन् प्रतिबद्धता। राजसभासँग जोडिएका दुई दलको एकताले मूर्त रूप 8 महिना पछाडि पायो भन्दै दिइयो प्रतिक्रिया। विवादमा बालेन किन हुँदैछ त हिटलरसँग तुलना? सुदूरपश्चिमको धनगढीबाट पहिलो पटक भूमि प्रशासन सेवा गरियो सुरु। सरकारसँग गगन थापाको प्रश्न, नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्दै उठाए गम्भीर प्रश्न। सम्बन्ध विच्छेद प्रमाणका लागि 10,000 घुस लिएका वडा सचिव अख्तियारको फन्दामा। जेठमै कुटिएका थिए अशोक दर्जी, घटनाबारे के भन्छ त प्रहरी, यस विषयमा विशेष जानकारी। बचत फिर्ता नपाएपछि सहकारी पीडितहरू सडकमा, जीवनभरको कमाई डुब्यो, घर न घाटको बनायो भन्दै दिए प्रतिक्रिया। सुनसरी घटनाको जिम्मेवारी लिँदै गृहमन्त्रीले राजीनामा दिनुपर्छ, नेता रवि किरण हमालको भनाई। शिक्षा मन्त्रीको आश्वासन, बजेटमै प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ, अर्थबाट तलबमान स्वीकृत भएको छैन भन्दै दिए प्रतिक्रिया। सर्वोच्चलाई प्रधानमन्त्री बालेनको जवाब, महाधिवक्ता पद एक दिन पनि खाली राख्न मिल्दैन भन्दै दिए प्रतिक्रिया। शिक्षकको तलब भत्ताबारे अफवाह फैल्याइयो, शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। विप्लव भन्छन् गोली र दमनले जनता होइन सत्ता ढल्छ भन्दै सरकारलाई गराए सचेत। मन्त्रीले गाडी रोक्दै बाँड्दै गर्न मिल्ने कुरा होइन बजेट र कानुन भन्दै मन्त्रीले दिए प्रतिक्रिया। प्रधानमन्त्री बालेनका सल्लाहकार भन्छन् सुनसरीको तनाव चाँडै नै साम्य हुन्छ। सुनसरी घटना अनिश्चितकालीनका लागि कर्फ्यू आदेश गरियो जारी। अव्यवस्थित तार हटाउने कार्य दुई मन्त्रीको संयुक्त अनुगमन, समय सीमाभित्र काम नसके कारवाही गर्ने चेतावनी। राजसभा केन्द्रीय समितिको बैठक साउन 13 गते बिहान बस्ने तयारी। देवानगञ्ज घटनाको गोली चलाउनु पर्ने अवस्था कसरी आयो भन्दै गगन थापाले गरे सरकारसँग गम्भीर प्रश्न। प्रधानमन्त्री र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको तस्बिर जलाउँदै गरियो विरोध। राजसभाको केन्द्रीय समिति बैठकको आह्वान, महाधिवेशन समीक्षा र भावी रणनीतिबारे हुँदैछ छलफल। माधव नेपाल भन्छन् सरकारले मलाई सुरक्षा दिएन, विदेशिन पनि सक्छु भन्दै दिए प्रतिक्रिया। काङ्ग्रेसले धोका दिएपछि वाम सहकार्य भयो, हामी जस्तो सुकै अग्नि परीक्षा पनि दिन तयार छौँ, नेकपाका नेताले दिए प्रतिक्रिया। उत्तेजनामा नलाग्न र सद्भाव कायम राख्न सभापति थापाले गरे सरकारसँग अपिल। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 12 गते मङ्गलबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 28 तारिक साउन शुक्ल चतुर्दशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सरकारको तर्फबाट प्रतिरक्षा गर्ने संवैधानिक दायित्व बोकेको पदाधिकारी महाधिवक्तालाई कार्य सम्पादनमा रोक लगाउँदा न्याय प्रशासन ठप्प हुने दाबीसहित प्रधानमन्त्री बालेन शाहले सर्वोच्च अदालतलाई जवाब दिएका छन्। महाधिवक्ता नियुक्ति प्रकरणमा संवैधानिक नियुक्तिको कार्यकारी विशेष अधिकार रहेको दलको समेत प्रधानमन्त्री शाहले सर्वोच्चमा पेश गरेका छन्। सरकारका सल्लाहकार छनौट गर्ने कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित रहने तर्क प्रधानमन्त्रीको रहेको छ। महाधिवक्ताको पद हुने नियुक्तिमा राजनीतिक संवैधानिक नियुक्ति हो, जसमा सरकारलाई कानुनी सल्लाह दिने व्यक्तिको छनौट गर्ने कार्यकारी अधिकार प्रधानमन्त्री निहित रहने गर्दछ। जवाबमा उल्लेख गरिएको छ, महाधिवक्ताको पद एक दिन पनि रिक्त रहन नसक्ने संवैधानिक पद समेत रहेको बताइएको छ। संविधानको धारा 157 को उपधारा 3 मा सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता बोकेको व्यक्ति न्यायाधीश वक्ताको पद नियुक्तिका लागि योग्य हुनेछ भन्ने व्यवस्था गरिएको पनि शाहले जनाएका छन्। संविधानको धारा 157 मा महाधिवक्ता सम्बन्धी व्यवस्था रहेको उक्त धाराको उपधारा 1 मा नेपालका एक न्यायाधीश वक्ता रहने उल्लेख गरिएको र उपधारा 2 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महाधिवक्ताको नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको पनि जवाफमा खुलाइएको छ। उक्त संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले चाहेको अवधिसम्म महाधिवक्ता आफ्नो पदमा बहाल रहने जिकिर समेत शाहले गरेका छन्। महाधिवक्ता नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार रहने बताउँदै उनले अहिलेको समयमा जसरी पनि आफ्नो पदपूर्तिको लागि चाहेको समयमा नियुक्ति गर्न सक्ने बताइएको छ। सरकारको मुख्य कानुनी सल्लाहकार हुने हुँदा कुनै कानुनी पृष्ठभूमि, प्राज्ञिक दखल र राज्यप्रतिको निष्ठालाई आधार मानी रिक्त रहेको पदमा मैले डाक्टर नारायण दत्त कँडेललाई नियुक्ति गर्ने सिफारिस गरेसँगै राष्ट्रपतिबाट 2082 चैत्र 22 गते निज महाधिवक्ताको नियुक्ति हुनुभएको हो। प्रधानमन्त्रीले नियुक्तिको प्रतिरक्षा गर्दै सर्वोच्चमा दावी पेश गरेका छन्। राजसभा नेतृत्वको सरकार गठन पछाडि प्रधानमन्त्री शाहको सिफारिसमा 2082 चैत्र 22 गते कँडेललाई राष्ट्रपतिबाट महाधिवक्तामा नियुक्ति गरिएको थियो। रिट निवेदक बस्नेतले महाधिवक्ताको पद नियुक्त डाक्टर कँडेलले गरेको वास्तविक वकालत अवधि करिब 3 वर्ष मात्र रहेको र लामो समय विदेशमा व्यवसाय गरी बसेका कारणले पनि संविधानले भने अनुरूप निरन्तर 15 वर्ष वकालत गरेको योग्यता नपुगेको दावीसहित नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा रिट परेको थियो। उक्त रिटमा सर्वोच्चले प्रधानमन्त्री र राष्ट्रपति कार्यालय लगायत व्यक्ति र निकायलाई महाधिवक्ताको नियुक्ति गर्नको कारणसहित जवाब पेश गर्न आदेश दिएको थियो। सोही आदेश अनुरूप प्रधानमन्त्री शाहको लिखित जवाब परेको सर्वोच्च प्रशासन स्रोतले हामीसँग जानकारी दिएको छ। सरकारको तर्फबाट प्रतिरक्षा गर्ने संवैधानिक दायित्व बोकेको पदाधिकारीलाई कार्य सम्पादनमा रोक लगाउँदा न्याय प्रशासन ठप्प हुने भन्दै प्रधानमन्त्री शाहले रिट खारेज गर्न माग गरेका छन्। रिट निवेदकको माग बमोजिम मुद्दा चलाउने वा नचलाउने अन्तिम निर्णय गर्ने र सरकारको तर्फबाट प्रतिरक्षा गर्ने संवैधानिक दायित्व बोकेको पदाधिकारीलाई कार्य सम्पादनमा रोक लगाउँदा न्याय प्रशासन ठप्प हुन्छ, रिट खारेज गर्न माग गर्दै प्रधानमन्त्रीको जवाफमा भनिएको छ। सर्वोच्चले मागेको जवाब दिने क्रममा नेपालको संविधानले 2019 जारी भएसँगै महाधिवक्ताको पद संविधान पदको रूपमा स्थापित भई हालसम्म जारी भएका सबै संविधानका महाधिवक्ताहरूलाई समेत स्मरण गराइएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति गर्ने संवैधानिक व्यवस्था बमोजिम आफू नेतृत्वको सरकार गठन हुनुभन्दा अघिको सरकारले पनि सोही बमोजिम योग्यता पुगेको व्यक्तिलाई महाधिवक्तामा नियुक्ति गर्दै आएको पनि जवाफमा उल्लेख गरिएको छ। संविधानको धारा 129 को उपधारा 5 मा उल्लेखित निरन्तरता वकालतको व्यवस्था भौतिक रूपमा इजाजतमा उभिएको समय मात्र नभई अधिवक्ताको प्रमाणपत्र कायम रही कानुनको क्षेत्रमा क्रियाशील रहेको व्यवस्थालाई समेत बुझाउने तर्क प्रधानमन्त्री बालेन शाहको रहेको छ। प्रधानमन्त्रीले कानुन सल्लाहका दिनका लागि विश्वास गरेको र संविधान न त योग्यता पुगेका व्यक्ति रोज्न पाउने हकलाई सङ्कुचित गर्न नमिल्ने भनाइ समेत उल्लेख गरेका छन्। नेपालको संविधानको धारा 157 को 2 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट महाधिवक्ताको पदमा नियुक्ति गर्न सकिने संवैधानिक व्यवस्था अनुरूप योग्यता पुगेको व्यक्तिको छनौटमा कार्यकारिणीले गर्ने सो विवेकलाई हचुवाका भरमा न्यायिक पुनरावलोकनको विषय बनाउनु शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने हुँदा मलाई विपक्षी बनाएर दायरा गरिएको प्रस्तुत रिट निवेदन बदर भागी छ उनले भनेका छन्। उक्त रिट जिज्ञासा मेट्न प्रचारबाजीका लागि सार्वजनिक सरोकारवालाको विषयको नाममा अदालतको समय व्यतीत गर्ने गरी आएको दावी समेत गरेका छन्। रिट निवेदकले विगतमा राजसभा सभापति रवि लामिछानेको मुद्दा न्यायाधीश वक्ता कँडेल कानुनी व्यवसायी रहेका कारणले पनि स्वार्थको द्वन्द्व हुने भन्दै उठाएको प्रश्नको समेत शाहले प्रतिवाद गरेका छन्। विगतको पेसागत संलग्नतालाई भविष्यको सरकारी जिम्मेवारीका लागि स्वार्थको द्वन्द्व मान्न नसकिने प्रधानमन्त्री शाहको दावी समेत रहेको बुझिएको हो। त्यही सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले काठमाडौँ उपत्यकामा वर्षौंदेखि सडकको पोलमा गुजुल्टो परेर लत्रिएका तथा प्रयोगविहीन अवस्थामा रहेका इन्टरनेट, टेलिफोन तथा टेलिभिजनका तार व्यवस्थापनको प्रगतिबारे आज संयुक्त रूपमा स्थलगत अनुगमन गर्नुभएको छ। मन्त्रीद्वयले गौशाला, पुरानो बानेश्वर, जडीबुटी लगायतका क्षेत्रमा पुगेर तार व्यवस्थापनको काम निरीक्षण गर्नुका साथै सम्बन्धित निकायका पदाधिकारीसँग प्रगति र देखिएका समस्याबारे जानकारी लिनुभएको छ। सरकारले पहिलो चरणमा त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, जडीबुटी, पेप्सी खोला, त्रिपुरेश्वर, लाजिमपाट, सामाखुसी टाउन, लामपिङ, गोङ्गबु, किर्तिपुर क्षेत्र र पुरानो बानेश्वर गौशाला चाबिल गरी 6वटा रोडमा व्यवस्थित वा प्रयोगविहीन तार हटाउने अभियान सञ्चालन गरिएको छ। अनुगमनका क्रममा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले नेपाल दूरसञ्चार प्राधिकरणले यही साउन 15 गतेभित्र पहिलो चरणको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाए पनि अपेक्षित प्रगति नदेखेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले नागरिकको प्रत्यक्ष परिणाम महसुस गर्ने गरी निर्धारित समयमा काम सम्पन्न गर्न निर्देशन दिँदै काममा ढिलाइ गर्ने कुनै पनि निकाय वा व्यक्तिलाई छुट नदिने स्पष्ट पार्नु भएको छ। साउन 15 गतेभित्र काम सम्पन्न गर्ने प्रतिबद्धता गरिएको थियो, तर अहिलेको प्रगति हेर्दा लक्ष्य अनुसार काम अगाडि बढेको देखिँदैन। यो समस्या कुनै एक निकायको मात्र होइन, हामी सबैको साझा कमजोरीका विषयको कारणले पनि सिर्जना भएको हो। अब सबै निकायसँग प्रभावकारी समन्वय गरेर समाधानमा केन्द्रित हुनुपर्छ, सञ्चार मन्त्री तिमिल्सिनाले भन्नुभएको छ। नागरिकले परिणाम चाहेका छन्, त्यसैले कामको ढिलाइ गर्ने छुट कसैलाई पनि छैन। निर्धारित समयभित्र काम भए नभएको निरन्तर अनुगमन हुनेछ र जिम्मेवारी पुरा नगर्ने निकाय वा व्यक्तिलाई आवश्यक कारवाही गरिनेछ। सञ्चार मन्त्री तिमिल्सिनाले प्रयोगमा नरहेका केबल तत्काल हटाउन निर्देशन दिँदै खम्बाको तार झुन्ड्याइएको सेवा प्रदायकको त्यसलाई हटाउने जिम्मेवारी पनि लिनुपर्ने बताउनु भएको छ। कामका क्रममा कुनै कानुनी, प्राविधिक वा प्रशासनिक समस्या आए तत्काल मन्त्रालयलाई जानकारी गराउन आग्रह गर्दै उहाँले नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रभावकारी निकायको भूमिका निर्वाह गर्न तथा सबै सेवा प्रादायक बीच समन्वय गरी स्पष्ट समय सीमा सहितको एकीकृत कार्ययोजना कार्यान्वयन गर्ने निर्देशन दिनुभएको छ। उहाँले वर्षायामको बावजुद पनि निरन्तर काम गरिरहेका प्राविधिक जनशक्तिको प्रशंसा गर्दै कामको गति अझ तीव्र बनाउनु पर्नेमा जोड दिनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री श्रेष्ठले पनि अव्यवस्थित तार व्यवस्थापन र भूमिगत केबलिङ दुवै कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन सबै निकाय जवाबदेही हुनुपर्ने बताउनु भएको छ। उहाँले न्युरोड र विशाल बजार क्षेत्रका तार व्यवस्थापन पछाडि सहरी सौन्दर्यमा आएको सुधार उदाहरणीय रहेको उल्लेख गर्दै अन्य क्षेत्रमा पनि यही ढाँचाको काम विस्तार गरिने जानकारी दिनुभएको छ। ऊर्जा मन्त्री श्रेष्ठले भन्नुभयो, अव्यवस्थित तार हटाउने अभियान सरकार वा कुनै एक संस्थाको एकल प्रयासबाट सफल हुँदैन। निर्णायक काम सेवा प्रदायक र स्थानीय तह सबैको एउटै लक्ष्यका साथ काम गर्नुपर्छ। यो नागरिकको सुधारसँग मात्र होइन, व्यवस्थित र सुन्दर सहर निर्माणसँग पनि जोडिएको विषय हो। अनुगमनका क्रममा मन्त्रीद्वयले विद्युत वितरण पूर्वाधारको अवस्था समेत अवलोकन गर्नुभएको छ। सरकारले काठमाडौँका विभिन्न 6 क्षेत्रमा पाइलट परियोजनाका रूपमा तार व्यवस्थापन अभियान सञ्चालन गरी त्यसबाट प्राप्त अनुभवका आधारमा अन्य क्षेत्र पनि अभियानमा विस्तार गर्ने तयारी गरिएको छ। यसका लागि विषयगत मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विषयमा आवश्यक कानुनी सुधारको प्रक्रिया पनि अगाडि बढाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष अर्जुन घिमिरेले वर्षातका कारणले पनि कार्य सम्पादनमा केही ढिलाइ भएको जानकारी दिँदै साउन 15 गतेभित्र सम्पन्न गर्ने लक्ष्य 15 दिन थप गरी निर्धारण समयभित्र पुरा गर्न काम भइरहेको बताउनु भएको छ। उहाँका अनुसार धेरै स्थानमा खम्बामा रहेका तार कसको स्वामित्वमा हुन् भन्ने पहिचान गर्न कठिनाई भएको, कतिपय तारमा सेवा प्रदायकको पहिचान खुल्ने ट्याग नभएको र सडक क्षेत्रमा दिउँसो काम गर्न नपाउने व्यवस्थाका कारणले पनि काममा प्रभावित भएको उहाँले जिकिर गर्नुभएको छ। यस्तै चिकित्सा शिक्षा सुधार, सुशासन तथा विभिन्न माग राख्दै धनगढीमा 24औं सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसी र सरकारबीच सहमति भएको छ। सोमबार नेपाल सरकारद्वारा गठित उच्च स्तरीय वार्ता टोली र डाक्टर केसीबीच भएको वार्ता पछाडि विभिन्न विषयमा सहमति जुटेसँगै उनको सत्याग्रह अन्त भएको बुझिएको छ। सहमति अनुसार कैलालीको गेटा स्थित शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई कम्तीमा 300 शैय्याको शिक्षण अस्पताल सहित सञ्चालनमा ल्याइनेछ। चालु आर्थिक वर्षदेखि नै एमबिबिएस सहितका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइने सहमति भएको छ। त्यस्तै विश्वविद्यालय सम्बन्धी कानुन संशोधनका क्रममा शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2082लाई समेत समेटिने भएको छ। पदाधिकारीको योग्यता नियुक्ति सम्बन्धी व्यवस्था परिमार्जन गर्नु चालु संसद अधिवेशनमै 3 महिनाभित्र संशोधन प्रस्ताव पेश गरिने सहमतिमा उल्लेख गरिएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन र नियमावली अनुसार चिकित्सा शिक्षाको सिट निर्धारण गरिने तथा निजी शिक्षण संस्थालाई सिट वृद्धि नगरी सार्वजनिक शिक्षण संस्थाको सिट विस्तारमा अवरोध नगर्ने व्यवस्था गरिने भएको छ। साथै चिकित्सा सम्बन्धी शिक्षण संस्थालाई गैर नाफामूलक तथा सेवामूलक प्रणालीमा रूपान्तर गर्ने विषयमा सुझाव दिन 6 महिनाभित्र उच्च स्तरीय कार्यदल गठन गरिने सहमति भएको छ। यसैगरी विगतमा पनि अहिले भएका सहमति अनुसार नै काम गर्नुपर्ने आवश्यकता रहेको बताउँदै सबै काममा सरकार सकारात्मक हुनुपर्ने उनको माग समेत रहेको छ। यसैगरी विगतमा भएका जघन्य हत्या, आगजनी र लुटपाटका घटनाका दोषीलाई कानुन बमोजिम कारबाही गर्ने तथा 2046 सालदेखि हालसम्म उच्च पदस्थ व्यक्तिहरूबाट भएका भ्रष्टाचारका घटनाको निष्पक्ष छानबिन गर्ने विषयमा सरकार र डाक्टर केसीबीच सहमति भएको बुझिएको छ। यस्तै सुनसरीमा गैराती भएको घटना पछाडि बसेको सुरक्षा संयन्त्रको बैठकमा सो घटनासँग सम्बन्धित विषयलाई अहिलेको विषयमा ब्रिफिङ भएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीचको विवादमा नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर गैराती एकजनाको मृत्यु भएपछि अहिले स्थानीय प्रशासन कर्फ्यू आदेश जारी गरिएको छ। तर कर्फ्यू उल्लङ्घन गर्दै सुनसरीका विभिन्न स्थानमा विरोध प्रदर्शन भइरहेको छ। सुनसरी घटनासहित देशका समग्र शान्ति सुरक्षाको व्यवस्था विश्लेषण गर्दै आवश्यक रणनीति बनाइएको स्रोतले बताएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयबाट बसेको बैठकमा सुनसरी घटनाको छानबिन गर्न बसेको समितिको काम थालेको बारे ब्रिफिङ भइरहेको छ। यस्तै आवश्यक परेको खण्डमा संयुक्त रूपमा सुरक्षा टोली परिचालन गर्ने विषय पनि बैठकमा उल्लेख गरिएको छ। उक्त समितिले सुनसरी पुगेर घाइतेसँग भेट गरेको र आवश्यक अन्य काम पनि अगाडि बढाएको बारे केन्द्रीय सुरक्षा समिति बैठकमा ब्रिफिङ भएको गृह मन्त्रालयकी प्रवक्ता रमा आचार्यले बताएकी छन्। गृह मन्त्रालयको अध्यक्षतामा हुने गरी केन्द्रीय समितिको बैठकलाई अहिलेको सरकारले निरन्तरताका साथ हेर्नुपर्ने आवश्यकता रहेको जिकिर समेत गरिएको बुझिएको छ। यस्तै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शिक्षकहरूको प्रोत्साहन भत्ताको विषयमा अफवाह नफैलाउन अनुरोध गरेका छन्। आज सोमबार फेसबुक मार्फत उनले प्रोत्साहन भत्ताको विषयमा बजेट मार्फत नै सैद्धान्तिक व्यवस्था भइसकेकोले अनावश्यक अफवाह नफैलाउन आग्रह गरेका छन्। प्रोत्साहन भत्ता उपलब्ध गराउने सैद्धान्तिक व्यवस्था बजेट मार्फत नै भइसकेको हो, तर अर्थ मन्त्रालयबाट तलब मान स्वीकृत भएर आएको छैन। उनले फेसबुकमा लेखेका छन्, यो व्यवस्था शिक्षकको मात्र होइन, निजामती कर्मचारीको हकमा पनि उस्तै छ। अनावश्यक अफवाह नफैलाइदिनु हुन सबैमा अनुरोध गर्दछु, उनले अगाडि लेखेका छन्। खास गरी अहिलेको समयमा शिक्षकहरूको तलब भत्ता वृद्धि भएको विषयमा चारैतिर विवाद भइरहेको छ। अहिलेको सरकारले श्रमिकहरूलाई मारेर सरकारी शिक्षकहरूलाई तलब बढाउनु कति उचित हुन्छ भन्दै एकजनाले प्रश्न समेत उठाएका थिए। खास गरी प्रतिपक्ष दलहरूले अहिलेको विषयमा सकारात्मक हुन नसकिने बताउँदै उनले अहिलेकै समयमा सरकारसँग समन्वय गर्न नसकिने समेत जिकिर गरेका थिए। यस्तो अवस्थामा सरकार सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ भन्दै उनले सरकारलाई सुझाव समेत दिएका हुन्।